2080 सालमा सोधिएको एसईको विज्ञान विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। खण्ड क, क्वेसन नम्बर 1, तलका प्रश्नहरूको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस्। मार्क्स 10 × 1 बराबर 10। ए तल दिएका मध्ये नेपालमा भएको सरकारी इन्टरनेट सेवा प्रदायक संस्था कुन हो? 1 Vianet, 2 web server, 3 Worldlink, 4 Nepal Telecom. B monohybrid क्रसको दोस्रो वंशमा देखिने सन्तानहरूको जिनोटाइपिक अनुपात कुन हुन सक्छ? 1 अग्लो होचो बराबर 3:1, 2 अग्लो is to होचो बराबर 1:3, 3 शुद्ध अग्लो is to ठिमा अग्लो is to शुद्ध होचो बराबर 1:2:1, 4 शुद्ध होचो is to शुद्ध अग्लो is to ठिमा अग्लो बराबर 1:2:1। सी अशुद्ध रगत शुद्धिकरणको लागि मुटुको कुन भागबाट फोक्सोमा जान्छ? 1 दायाँ अरिकल, 2 बायाँ अरिकल, 3 दायाँ भेन्ट्रिकल, 4 बायाँ भेन्ट्रिकल। डी ताप शक्ति क्यू, विशिष्ट तापधारण शक्ति एस र तापक्रममा भएको परिवर्तन डिटी दिएको अवस्थामा पिण्ड निकाल्ने सूत्र तलका मध्ये कुन सही छ? 1 m equal to S into dt upon Q, 2 m equal to Q into dt upon S, 3 m equal to dt upon Q into S, 4 m equal to Q upon S into dt. E तलका मध्ये कुन अवस्थामा जम्मा इलेक्ट्रोनको सङ्ख्या 10 हुन्छ? 1 O, 2 Mg, 3 Na plus, 4 N minus. F दिएको संरचना सूत्रको सही आणविक सूत्र कुन हो? 1 C3H2 OH2, 2 C3H5 OH3, 3 C3H4 H into OH3, 4 C3H2 OH2 3। G चित्रमा दिएका मध्ये बी अवस्थाको मौरी 5.5 दिनमा प्युपा अवस्थामा परिणत भयो भने उक्त मौरी कुन प्रकारको मौरी बन्न सक्छ? 1 कर्मी मौरी, 2 भाले मौरी, 3 रानी मौरी, 4 रानी र कर्मी मौरी। एच दुई वस्तुको पिण्डलाई समान राखी ती दुई वस्तुबीचको दूरी दोब्बर गर्दा उक्त वस्तुमा उत्पन्न हुने गुरुत्वाकर्षण बल कति होला? 1 F equal to G into M1 into M2 upon A square into N, 2 F equal to G into M1 into M2 upon 2D square into N, 3 F equal to 2G into M1 into M2 upon A square into N, 4 F equal to G into M1 into M2 upon 4D square into N. I ट्रान्सफर्मरले तलका मध्ये कुन सिद्धान्तको आधारमा काम गर्छ? 1 mutual induction, 2 motor असर, 3 electromagnetic induction, 4 electromagnetic असर। जे दिएको तालिकाको आधारमा तलका मध्ये सही तथ्य छान्नुहोस्। पिस्टन ए क्षेत्रफल 25 cm square, piston B क्षेत्रफल 40 cm square. 1 piston बीमा थोरै बल लगाएर पिस्टन ए को तौल उचाल्न सकिन्छ। 2 पिस्टन एमा थोरै बल लगाएर पिस्टन बी को तौल उचाल्न सकिन्छ। 3 पिस्टन बीमा धेरै बल लगाएर पिस्टन ए को वस्तु उचाल्न सकिन्छ। 4 पिस्टन बीमा लगाइएको बल र पिस्टन एमा उचालिएको तौल बराबर हुन्छ। खण्ड ख, क्वेसन नम्बर 2, तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। मार्क्स 9 × 1 बराबर 9। ए डिजिटल सञ्चार र एनालग सञ्चारबीच कुनै एक फरक लेख्नुहोस्। बी सामान्य मानिसमा हुने प्लेटलेट्सको सङ्ख्या कति हो? सी विशिष्ट तापधारण क्षमताको परिभाषा दिनुहोस्। डी अन्तरिक्षमा रहेका तारापुञ्जहरू एक आपसबाट टाढा गइरहेका छन्, यो भनाइ कुन सिद्धान्तसँग सम्बन्धित छ? ई तल दिएका रसायनहरूको रासायनिक प्रतिक्रियाबाट कुन ग्यास बन्छ? NH4Cl plus CaOH2 implies what? F insecticides र हर्बिसाइड बीच कुनै एक फरक लेख्नुहोस्। जी तल दिएका रासायनिक समीकरणलाई सन्तुलित गर्नुहोस्। KBr plus PbNO3 2 implies KNO3 plus Pb capital BR2। H तोरीको बोट र काँक्राको बोटको बनोटमा निकै भिन्नता भए पनि यिनीहरूलाई एउटै क्लासमा राखिएको छ। एउटा बुँदाको आधारमा प्रश्न पार्नुहोस्। आई केन्द्रीकरण दूरी 24 cm भएको लेन्सको सामर्थ्य पत्ता लगाउनुहोस्। समूह ग तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। मार्क्स 14 × 2 बराबर 28। क्वेसन नम्बर 3, कर्मी मौरीले 4 देखि 6 दिन र 18 देखि 20 दिनको उमेरमा गर्ने एक एक कार्यहरू लेख्नुहोस्। क्वेसन नम्बर 4, नेपालमा पाइने कुनै दुईवटा परम्परागत तरिकाले उपयोग गरिने जडीबुटीहरूको नाम लेख्नुहोस्।
क्वेसन नम्बर 5, सामाजिक सञ्जाल विद्यार्थीहरूको लागि कसरी उपयोगी हुन सक्छ? कुनै दुई बुँदाहरू लेख्नुहोस्। क्वेसन नम्बर 6, समतापी र विषमतापी जनावरहरूबीच कुनै दुई फरकहरू लेख्नुहोस्। Question number 7, capital B small b र क्यापिटल बी स्मल बी अर्थात् बीबी र बीबी गुण भएको खरायोबीच क्रस गराउँदा यसले शुद्धताको नियम कसरी पुष्टि गर्छ? चार्टसहित स्पष्ट पार्नुहोस्। क्वेसन नम्बर 8, आर्किमिडिजको सिद्धान्त पुष्टि गर्ने नामाङ्कित सफा चित्र खिच्नुहोस्। क्वेसन नम्बर 9, चित्रका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी सिद्धान्तको व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 10, एकजना व्रतालुले लामो समयदेखि खाना नखाँदा पेट दुखेर उपचारका लागि तपाईँसँग राय लिन आउनुभयो। उक्त अवस्थामा तपाईँले उक्त व्यक्तिको उपचारका लागि कुन रासायनिक पदार्थ भएको औषधि प्रयोग गर्ने राय दिनुहुन्छ? त्यसलाई रासायनिक समीकरणमा व्यक्त गर्नुहोस्। क्वेसन नम्बर 11, इलेक्ट्रोरिफाइनिङ प्रक्रियाबाट सुनलाई प्रशोधन गर्ने विधिलाई नामाङ्कित चित्रबाट देखाउनुहोस्। क्वेसन नम्बर 12, छिप्पिसकेको आँप छिटो खान मन लागेर एक व्यक्तिले कृत्रिम विधि प्रयोग गरी आँप पकाए। आँप खाएको केही दिनमा उनलाई छाला चिलाउने, छालामा फोका आउने, आँखा रातो हुने र चिलाउने हुन थाल्यो। उनले आँप पकाउन कुन रसायनको प्रयोग गरेका थिए होलान्? यसको अत्यधिक प्रयोगबाट दीर्घकालमा हुन सक्ने अन्य एक असर पनि लेख्नुहोस्। 13, तल दुई फाइलमका विशेषताहरू दिएका छन्। यी विशेषताहरूलाई विकासक्रमको आधारमा दुई समूहमा मिलाएर राख्नुहोस्। 1, शरीर खण्ड खण्ड परेको। 2, टाउकोमा टेन्टाकल्स तथा आँखा भएको। क्वेसन नम्बर 14, पानीलाई 0 डिग्री सेन्टिग्रेडदेखि 15 डिग्री सेन्टिग्रेडसम्म तताउँदा हुने घनत्वको सम्बन्धलाई ग्राफमा देखाउनुहोस्। क्वेसन नम्बर 15, कार्बन डाइअक्साइड ग्यासलाई चुन पानीमा लामो समयसम्म पठाउँदा हुने रासायनिक प्रतिक्रियाको रासायनिक समीकरण सहित व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 16, दिएको बार ग्राफको अध्ययन गर्नुहोस्। उक्त बार ग्राफमा भएका तत्त्वहरूको पारमाणविक भारबाट परमाणु सङ्ख्या पत्ता लगाई यसबाट बन्न सक्ने प्राङ्गारिक यौगिकको आणविक संरचना र यसको IUPAC नाम लेख्नुहोस्। समूह घ, तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। मार्क्स 7 × 4 बराबर 28। क्वेसन नम्बर 17, पेरियोडिक तालिकाको आधारमा दिएका तत्त्वहरूको समूह र पिरियड लेख्नुहोस्। Chlorine, magnesium. Question number 18, प्रकाशको माध्यम र रिफ्र्याक्टिभ इन्डेक्स बीच सम्बन्ध देखाउन परीक्षण गरे भने यसमा समावेश हुने आश्रित तथा स्वतन्त्र चरहरू के के हुन्? लेख्ने कार्यमा ती चरहरू कसरी सम्बन्धित छन्? व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 19, सेतो प्रकाशको किरणलाई प्रिज्ममा पठाउँदा हुने प्रकाशको विच्छेदन प्रक्रियाको सफा नामाङ्कित चित्र खिच्नुहोस्। प्रिज्मबाट प्रकाशको किरण विच्छेदन हुनुको कारण के हो? यस प्रक्रियामा आधारित एउटा प्राकृतिक घटनाको उदाहरण लेख्नुहोस्। क्वेसन नम्बर 20, एकजना व्यक्तिलाई हाड जोर्नी दुख्ने, मांसपेशीको भित्री भागमा दुख्ने, छाला पोल्ने तथा रातो हुने र हिँड्न र चल्न गाह्रो हुने जस्ता लक्षणहरू देखिएका छन्। के के कारणले यस्तो भएको हुन सक्छ? यस्तो अवस्थाको नियन्त्रण र यसबाट बच्नका लागि गर्नुपर्ने कुनै दुई कार्यहरू लेख्नुहोस्। क्वेसन नम्बर 21, एउटा चार्ज स्टेसनमा 18 भोल्टको ब्याट्री भएको रिक्सा चार्जमा राखिएको छ। प्राइमेरी फन्का 600 भएको उक्त ट्रान्सफर्मर 220 भोल्टको लाइनमा जडान गरिएको छ भने 1 ट्रान्सफर्मरमा सेकेन्डरी फन्काको गणना गर्नुहोस्। 2 यो कुन प्रकारको ट्रान्सफर्मर हो? यसले 1.5 भोल्टको सेलले दिने भोल्टेजलाई कतिमा परिणत गर्दछ? क्वेसन नम्बर 22, घरायसी कारणले गर्दा श्रीमान श्रीमती सँगै बस्ने अवस्थामा छैनन्। श्रीमती नेपालमै छिन् र श्रीमान अस्ट्रेलियामा बस्दै आएका छन् र दुवैको प्रजनन स्वास्थ्य सामान्य छ। ती जोडीले बच्चा जन्माउन चाहन्छन्। के उनीहरू टाढा भएर पनि आफ्नै बच्चा जन्माउन सक्छन्? यदि सक्छन् भने कुन प्रविधिको प्रयोगले यो सम्भव छ? व्याख्या गर्नुहोस्। यो प्रविधि र प्रजनन स्वास्थ्य असामान्य भएको जोडीले प्रयोग गर्ने प्रविधिबीच प्रक्रियागत कुनै दुई फरकहरू लेख्नुहोस्। क्वेसन नम्बर 23, तल दिएको अवस्थामा पी र क्यू बीचको गुरुत्वाकर्षण बल र क्यू र आर बीचको गुरुत्वाकर्षण बल पत्ता लगाउनुहोस्। ती दुईमध्ये कुन दुईवटा वस्तुहरू बीचको गुरुत्वाकर्षण बल कतिले बढी हुन्छ हिसाब गर्नुहोस्। पीको वेट 500 केजी, क्यूको वेट 1100 केजी, आरको वेट 900 केजी। पीदेखि क्यूसम्मको दूरी 600 मिटर, क्यूदेखि आरसम्मको दूरी 300 मिटर र आरको रेडियस 100 मिटर छ भने हिसाब गरेर पत्ता लगाउनुहोस्। एसईई सम्बन्धी जुनसुकै प्रश्नपत्र चाहिएमा we learn together 1M को playlist SEE and school level materials and question पेपरमा खोज्नुहोला र ती क्वेसनहरूको सहायताले प्रिपरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँको केही जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला। धन्यवाद।